सबै फोहोर छ त, एकदमै फोहोर छ। पहिला मिलाउ न छोरी।
एकछिन मामु, एकछिनमा मिलाइहाल्छु नि म।
होइन, अहिले नै मिलाउ त, पहिले मिलाउ त, पहिला मिलाउ अनि म चलाउनु।
हे?
नानी, खाना पस्किन लागेको मैले, लु छिटो आऊ त, खाना फेरि सेलाउँछ।
एकैछिन क्या, एकैछिन, एउटा एपिसोड सक्छु अनि आइहाल्छु क्या, एकैछिन।
अहिले एकछिनमा हेर्नु नि, फेरि खाना सेलाउँछ, म पस्किहाल्छु, आऊ न पहिला।
हे, कति कचकच गरिराखेको होला, अहिले खाइहाल्छु नि म आफै। हजुर खाइसु न।
त मैले छोरीको लागि राम्रो लुगा ल्याइदिएको छु। छोरी सोधु, सोधु, मैले तिम्रो लागि नयाँ लुगा ल्याइदिएको छु, यो लगाएर आऊ त।
छ्या, के ल्याइदिसेको यस्तो? म्याक्सी जस्तै छ। हजुरलाई थाहा छ होइन, मलाई यस्तो लुगाहरू मन पर्दैन भनेर। मलाई त बडी कन्सहरू पो मनपर्छ त। लाउँदिनँ म यो। छ्या।
हेर त, कति राम्रो सुहाएको छ तिमीलाई, नरिसाइकन लगाउ न प्लिज छोरी, यति राम्रो सुहाएको छ यो लुगाले।
वाउ, कस्तो राम्रो ड्रेस। पक्कै पनि मामुले ल्याइदिन्छ होला। वाउ, मेरो फेभरेट फ्लेभरको आइसक्रिम। यो पनि पक्कै मामुले नै ल्याइदिसेको होला। सायद मैले मामुसँग त्यसरी झर्केर बोल्नु हुँदैन थियो होला। ड्रेस पनि राम्रो ल्याइदिसेको थियो मामुले। मबाट ठुलो गल्ती भयो। अब के गर्ने होला? ए, भोलि त मदर्स डे पो रहेछ। मामुको लागि एउटा राम्रो गिफ्ट ल्याउनु पर्यो। मामु, मामु।
हजुर, आइपुग्यौ छोरी तिमी? मैले तिम्रो लागि खाजा बनाएको छु, आऊ।
मामु, I am really sorry. म जहिले हजुरसँग झर्किन्थेँ, जहिले रिसाउँथेँ, तर हजुरले मलाई कति माया गरिसिन्छ भनेर मैले बल्ल थाहा पाएँ। I am really sorry मामु। मैले पनि हजुरको लागि एउटा नयाँ ड्रेस ल्याइदिएको छु नि। ह्याप्पी मदर्स डे मामु।
Thank you छोरी। म यो लगाएर आउँछु है त। वाउ, कस्तो राम्रो ड्रेस। Thank you छोरी।
वाउ मामु, हजुरलाई कस्तो राम्रो देखिएको।
हो र?
You looking very pretty मामु।